5 महिनामा रेमिट्यान्स आप्रवाह 35.6 प्रतिशतले वृद्धि भई 8 खर्ब 70 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 4.7 प्रतिशतले बढेको थियो। मंसिर महिनामा रेमिट्यान्स आप्रवाह 1 खर्ब 83 अर्ब 18 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा रेमिट्यान्स आप्रवाह 1 खर्ब 18 अर्ब 79 करोड रहेको थियो। समीक्षा अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 29.0 प्रतिशतले वृद्धि भई 6 अर्ब 16 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 3.4 प्रतिशतले बढेको थियो। समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 9 खर्ब 54 अर्ब 78 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 7 खर्ब 43 करोड रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,75,591 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,63,924 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 1,90,384 र 1,35,425 रहेको थियो।